मुलुकको वित्तीय प्रणालीलाई सबल, सुदृढ र समावेशी बनाउँदै समग्र आर्थिक समृद्धिमा योगदान बढाउने उद्देश्यले वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याइएको छ। आर्थिक वर्ष 2082-83 देखि 86-87 सम्म लागू हुने उक्त रणनीतिले दिगो र समावेशी आर्थिक विकासका लागि वैकल्पिक उपकरणका माध्यमबाट पुँजी जुटाउने विषयलाई समेत जोड दिएको छ। त्यसका लागि लिएका कार्यनीतिमध्ये एक हो बन्ड मार्केटको विकास। धितोपत्र बजारको एउटा प्रमुख हिस्साको रूपमा चिनिने बन्ड मार्केट नेपालमा प्रारम्भिक अवस्थामै छ।
बन्ड मार्केट चाहिँ वास्तवमा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू सेन्ट्रिक नै छ र अनि अर्को भनेको सरकार सेन्ट्रिक भनौँ न, गभर्मेन्टको बन्ड र केही ब्याङ्क तथा वित्तीय संस्थाहरूको त्यो रेगुलेटरी प्रोभिजनको हिसाबले चाहिँ हैन उनीहरूले इस्यु गरेको बन्ड मात्रै हो। त्यसैले बन्ड मार्केटको अवस्था हेर्ने हो भने चाहिँ अहिलेलाई खासै उत्साहपूर्ण छैन हैन। बजारमा ट्रेडिङ पनि हेर्नुहुन्छ भने चाहिँ नेप्सेको ट्रेडिङमा लेस देन 1% सेयर चाहिँ तपाईँको बन्डको देखिन्छ। त्यसैले लगानीकर्ता माझ र अनि इभन इस्युर माझ पनि यसको खासै उत्साह देखिँदैन। जुन अन्तर्राष्ट्रिय जगतमा जस्तो बन्ड मार्केट हुनुपर्ने हो हैन, त्यस्तो चाहिँ हाम्रोमा देखिँदैन।
बन्ड मार्केट यस्तो बजार हो जहाँ विभिन्न संस्थाहरू जस्तै सरकार, बैंक तथा वित्तीय संस्था वा कम्पनीहरूले आफ्नो वित्तीय आवश्यकताका लागि पुँजी जुटाउन बन्ड जारी गर्छन्। बन्ड एक प्रकारको ऋणपत्र हो जसलाई खरिद गर्ने लगानीकर्ताले प्रतिफलको रूपमा निश्चित ब्याज पाउँछन्। बन्ड विभिन्न किसिमका हुन्छन् जस्तै सरकारी बन्ड, स्थानीय तह बन्ड, संस्थागत बन्ड आदि। बन्डले लगानीकर्तालाई सुरक्षित र स्थिर प्रतिफल प्रदान गर्छ।
त्यसमा चाहिँ एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ र अनि फिक्स्ड टेन्योरको हुन्छ। कुनै एउटा निश्चित समय सकिएपछि चाहिँ उसले सावा फिर्ता गर्छ अनि ब्याज चाहिँ 6-6 महिनामा वार्षिक जसले उसले इस्यु गर्दाखेरि जति प्रतिशतको दरले ब्याज दर दिन्छु भनेको छ, प्रत्येक 6-6 महिनामा चाहिँ उसले त्यो ब्याज दर हाम्रो लगानीकर्ता खातामा पनि जम्मा गरिदिन्छ र त्यसको अवधि समाप्त भएको बेलामा प्रिन्सिपल सबै चाहिँ अहिले आजको मितिमा चाहिँ 1000 दरको चाहिँ लगानीकर्ताहरूले बन्डमा लगानी गर्न सक्छन् र यदि एकजनाले चाहिँ 10 किता गर्नुभएको रहेछ भने 10,000 जस्तो उहाँहरूले प्रिन्सिपल चाहिँ फिर्ता पाउनुहुन्छ। जति लगानी गर्नुहुन्छ त्यति पुरा रिडिम्सन भन्छ हाम्रो अङ्ग्रेजीमा चाहिँ, त्यो अवधिमा चाहिँ सामा फिर्ता पाउनुहुन्छ। बिचको अवधि त्यो समयावधिभित्रमा चाहिँ उहाँहरूले ब्याज नियमित रूपमा चाहिँ 6-6 महिनामा ब्याज प्राप्त गर्नुहुन्छ।
दिगो विकास र आर्थिक समृद्धिको लक्ष्य लिएको नेपाललाई लगानीको ठूलो खाडल छ। यो अभावलाई पूरा गर्न बन्ड मार्केट महत्त्वपूर्ण माध्यम बन्न सक्छ।
पुँजी निर्माणको लागि चाहिँ बन्ड मार्केट एकदमै जरुरी छ हेर्नुहोस् हैन, पूर्वाधार निर्माणको लागि हैन, जस्तो सडक यातायात भयो, अनि त्यस्तै तपाईँको ऊर्जा क्षेत्र भयो, सहरी विकास भयो हैन, शिक्षा, स्वास्थ्य लगायतका हैन, जस्तो वेस्ट म्यानेजमेन्ट हैन लगायतका विभिन्न इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि आवश्यक पुँजी चाहिँ त्यसको स्थायित्व पनि हैन बन्ड मार्केट त्यसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ।
नेपालमा सरकारी ऋणपत्र बजारको तुलनामा कर्पोरेट बन्ड मार्केटमा केही विकास भए तापनि बैंक तथा वित्तीय संस्थाको ऋणपत्रमै सीमित देखिन्छ। साथै साक्षरताको कमी र प्राविधिक जटिलताले यसमा लगानीकर्ताको आकर्षण कम छ।
हाम्रोमा यो मार्केटले किन यसरी चाहिँ इक्विटी सेयरहरूलाई एट्र्याक्सनमा लिएको तर डिबेन्चरलाई नलिएको भन्ने कुराहरू पनि मेजर कुरा छ। त्यसको मुख्य कारण के हुनसक्छ भन्दा एउटा लगानीकर्ताहरूलाई चाहिँ डिबेन्चर पनि एउटा राम्रो इन्स्ट्रुमेन्ट हो, यसले फिक्स रिटर्न दिन्छ है भन्ने कुराहरूको ज्ञान पनि नभएको हुनसक्छ। अर्को कुरा भनेको त्यसको अलिकति क्यालकुलेसनको पार्ट थोरै टेक्निकल पनि छ। जस्तो मानौँ कुनै कम्पनीले आज मैले किनेँ भने त्यो बिचमा 6 महिनासम्म त उसको ब्याज दर हुन्छ, मैले तेस्रो महिनामा बेच्दाखेरि मैले ब्याज कति पाउने अथवा चौथो महिनामा गर्दाखेरि मैले पाकेको ब्याजको हिसाब कसरी गर्ने, ब्याज दरको गणना प्लस अनि त्यो प्रिन्सिपलको पनि मैले त्यहाँ बेच्दा डिस्काउन्टिङ गरेर आजको रेटमा त्यसको भ्यालु कति हुने, त्यो थोरै सेयर मार्केटभन्दा थोरै टेक्निकल भएको भएर पनि हाम्रो देशमा संस्थागत लगानीकर्ताहरूको कमी हुने, नेचुरल पर्सनहरूको लगानीकर्ताहरू धेरै हुनुभएको र संस्थागत लगानीकर्ताहरू कम भएको भएर त्यो क्यालकुलेसनदेखिको पार्टहरू अलिकति टेक्निकलले झमेला जस्तो भएको भएर पनि।
पछिल्लो समय वित्तीय क्षेत्रमा ग्रीन ट्याक्सोनोमीको अवधारणा लागू हुँदैछ।
सोही अनुसार नेपालले पनि हरित बन्ड, सामाजिक बन्ड, स्थानीय तह बन्ड जस्ता वित्तीय उपकरण परिचालन गर्नुपर्ने विज्ञको सुझाव छ।
रिन्युएबल एनर्जी भयो होइन, अनि रिन्युएबल ट्रान्सपोर्टेसन भयो होइन, वेस्ट म्यानेजमेन्ट भयो, लगायत क्लाइमेट रेजिलियन्स लगायतका कुराहरू होइन, जलवायु परिवर्तनसँग रिलेटेड कुराहरू र सामाजिक क्षेत्रमा पनि जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी होइन, ढल निकास लगायतका सामाजिक बेसिक भनौँ न अब जस्तो सशक्तिकरणको कुराहरू, यसको लागि चाहिँ आवश्यक पर्ने फन्ड रेज गर्नको लागि चाहिँ बन्ड एउटा जरुरी छ भनौँ न, त्यस्तो खालको बन्डहरू इस्यु गर्न सक्छ भने अर्को चाहिँ मैले देखेको नेपालको लागि सम्भावना भनेको चाहिँ यो स्थानीय निकायले गर्न सक्ने बन्ड इस्यु, जसलाई म्युनिसिपल बन्ड हामी भन्छौँ जनरली होइन, जसले चाहिँ स्थानीय क्षेत्रमा विकास, स्थानीय तहमा विकासको लागि, जस्तो काठमाडौँमै पनि काठमाडौँ भ्यालीमा भएका स्थानीय निकाय तिनवटा काठमाडौँ, भक्तपुर र ललितपुरले संयुक्त रूपमा तपाईँको बन्ड इस्यु गरेर काठमाडौँको फोहोर व्यवस्थापन होइन र फोहोरबाट एनर्जी ऊर्जा निकाल्ने र काठमाडौँमा भएका जुन नदीहरू, विभिन्न नदीहरूलाई पवित्र बनाउने होइन, भनौँ न सुन्दर बनाउने, हरियाली बनाउने होइन, यो काम चाहिँ तपाईँको पार्कहरू, ठाउँ ठाउँमा पार्कहरूको व्यवस्था गर्ने यस्ता खालका कामहरू चाहिँ गर्न सक्छ। जस्तो पोखराको महानगरले गर्न सक्छ, पोखरामा टुरिज्मसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ होइन, विराटनगरमा उद्योगसँग रिलेटेड, उद्योग परिवर्तनसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ। त्यसैले विभिन्न स्थानीय निकायहरूले चाहिँ बन्ड इस्यु गरेर चाहिँ विकासको लागि, विकासको पूर्वाधार निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न जस्तो लाग्छ।
नेपालमा ऋणपत्र बजारको विकास हुन नसक्नुमा पूर्वाधारदेखि कानुनी व्यवस्थाको अभाव समेत कारण रहेको अन्तर्राष्ट्रिय वित्त निगमको अध्ययनले देखाएको छ। यो आवश्यकतालाई दृष्टिगत गर्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डले बन्ड मार्केटका लागि छुट्टै नियमावली ल्याउने तयारी गरेको छ।
हामीले वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत रहेको संस्था चाहिँ आइएफसी इन्टरनेसनल फाइनेन्सियल कर्पोरेसन, त्यसको चाहिँ टेक्निकल एसिस्टेन्समा धितोपत्र बोर्डले सरकारवालाहरूसँग पनि एक चरणको छलफल गरेर एउटा ड्राफ्ट चाहिँ तयार भएको छ। त्यो ड्राफ्ट चाहिँ धितोपत्र बोर्डमा पेस भएको छ। सञ्चालक बोर्डले त्यसमा थप अध्ययन गरेर कतिपय कुराहरू सुधार गर्नुपर्ने अनि थप कुनै स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने विषय पनि त्यसमा छन्। त्यो उहाँहरूको पनि रायहरू इन्क्लुड गरेर अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा चाहिँ छ। आजको स्थितिमा चाहिँ त्यो ड्राफ्ट रेडी भएको छ। त त्यो ड्राफ्टमा चाहिँ अब डिफ्रेन्ट स्टेक होल्डरको भ्यूहरू पनि समेटेर अब इम्प्लिमेन्टेसन गर्छ।
हाल नेपालको बैंक तथा वित्तीय संस्थाबाट जारी भएर बजारमा कायम बन्ड तथा डिभेन्चर 82वटा छन्, जसमध्ये 7वटा बन्ड र 75वटा डिभेन्चर रहेका छन्। यस्तै सरकारले ट्रेजरी बिल्स, विकास ऋणपत्र, नागरिक बचत पत्र तथा वैदेशिक रोजगार बचत पत्रका नाममा ऋणपत्र जारी गर्दै आएको छ।